ललितपुर स्थित नख्खु कारागार प्रशासनले जेनजी आन्दोलनका क्रममा कारागारबाट फरार भएका कैदी बन्दीहरूलाई आत्मसमर्पण गर्न अपिल गरेको छ। कारागार प्रशासनले एक अपिल पत्र सार्वजनिक गर्दै फरार कैदीहरूलाई तुरुन्त सम्पर्कमा आउन आग्रह समेत गरेको छ। जेनजी आन्दोलनका क्रममा नख्खु कारागारमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सहितका केही कैदीहरू सो आन्दोलनपछि कारागारबाट बाहिर निस्किएका थिए। रवि लामिछानेले कारागार प्रशासनले नै आफूलाई पत्र मार्फत नै बाहिर निकालेको दाबी गरिरहेका छन्, तर उनको पत्रमा यति बेला प्रश्नहरू उठिरहेका छन्। उनको यो पत्र कारागार प्रशासनले दिएको पत्र फेक भएको भन्दै यति बेला आलोचना समेत भइरहेको छ। यही बेला कारागार प्रशासनले समेत रवि लामिछाने सहितका कैदीबन्दीहरूलाई अविलम्ब आत्मसमर्पण गर्न आग्रह समेत गरेको छ। नख्खु कारागार प्रशासनले कैदीबन्दीहरूलाई फिर्ता हुन गरेको अपिल पत्र यस्तो छ। कारागार प्रशासन नख्खुद्वारा जारी गरिएको सार्वजनिक अपिल। मिति 2082 भाद्र 24 गते नख्खु कारागार परिसरबाट फरार भएका सम्पूर्ण बन्दीहरू, थुनुवा र कैदीलाई यस कारागार प्रशासनको आधिकारिक सम्पर्कमा अविलम्ब उपस्थित भई प्रचलित कानुनी प्रक्रिया तथा विधिको पूर्ण परिपालना गर्न यसै सार्वजनिक अपिल मार्फत हार्दिक अनुरोध गर्दछौँ। फरार अवस्थाको निरन्तरता रहँदा कानुनले तोकेको सजाय थप कडाइका साथ कार्यान्वयन गरिने मात्र नभई भविष्यमा प्राप्त हुन सक्ने कानुनी अधिकार, सुविधा तथा सामाजिक पुनर्स्थापना प्रक्रियामा समेत गम्भीर प्रतिकूल असर पर्न सक्ने भएकाले यस सम्बन्धमा सम्पूर्ण फरार कैदी बन्दीहरूलाई सचेत र सजग रहन स्मरण गराइन्छ। अतः विधि, कानुन र सामाजिक उत्तरदायित्वप्रति सम्मान प्रकट गर्दै तुरुन्तै यस कारागार प्रशासनसँग सम्पर्क स्थापना गरी आत्मसमर्पण गर्न र सार्वजनिक शान्ति तथा सुव्यवस्था कायम गर्न सक्रिय सहयोग पुर्याउन सम्पूर्ण फरार कैदीबन्दीहरूलाई यसै सूचना मार्फत औपचारिक रूपमा अपिल गरिन्छ। साथै सम्पर्क हुन नआएका बन्दीलाई कारागार ऐन 2079 र अन्य प्रचलित कानुन बमोजिम भइजाने बेहोरा अवगत गराइन्छ। अन्त्यमा यस कारागार प्रशासनले सम्पर्कमा आउने व्यक्तिहरूको हकहितको रक्षा गर्दै प्रचलित कानुनी प्रावधान अनुसार उहाँहरूको पुनर्स्थापना प्रक्रियामा आवश्यक सहयोग र सहजीकरण उपलब्ध गराउने प्रतिबद्धता व्यक्त गर्दछौँ। नख्खु कारागार प्रशासन, नख्खु, ललितपुर। रवि लामिछाने नख्खु कारागारबाट बाहिरिएपछि केही जेनजीहरूले यसको आलोचना गरिरहेका छन् र रवि लामिछाने स्वयंले प्रहरी प्रशासनले आफूलाई सुरक्षा दिन नसक्ने भएपछि बकाइदा कानुनी प्रक्रिया पूर्ण पालना गरेर आफू निस्किएको दावी गरिरहेका छन्। सँगसँगै उनले आफू फेरि कारागारमै जान तयार रहेको समेत दावी गरिरहेका छन्। यस्तो अवस्थामा नख्खु कारागार प्रशासनले रवि लामिछाने सहितका कैदीहरूलाई फेरि सम्पर्कमा आउन, आत्मसमर्पण गर्न अपिल गरिरहेको छ। अब रवि लामिछाने के गर्छन् त्यो हेर्न भने बाँकी नै छ।